हामी हरेक दिन विभिन्न अर्गनाइजेसनका फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको बारेमा छलफल गर्ने, जानकारी गराउने काम गर्छौँ। आज पनि हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले खोलेको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। यो अर्गनाइजेसनले सामान्य लेखपढ गर्नेदेखि लिएर ब्याचलर्स गरेका कि इन्जिनियरिङहरू गरेका व्यक्तिहरू खोजेको छ र 19 जना कर्मचारीहरू चाहिएको छ। हामी यसको बारेमा डिटेलमा छलफल र चर्चा गर्नेछौँ। यसमा त्यस्तो विशेष अनुभव पनि खोजिएको छैन, काम गर्न जान्ने हुनुपर्छ भनिएको छ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि यसमा काम गर्नुपर्ने हो, कहिलेसम्म अप्लाई गर्नुपर्छ र अप्लाई गर्दा के के डकुमेन्टहरू कसरी पठाउनुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यस कारण अनुरोध गरेँ र यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, विशाल एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू मनपर्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ, कम्तीमा आफ्नो जिल्लाको नाम र यहाँहरूले कस्तो खालको जब खोजिरहनु भएको छ त्यो कुरा लेख्नुभयो भने हामीलाई भिडियोहरू बनाउन र हजुरलाई जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यहाँ जे कुरा लेखिएको छ म त्यो कुरा वाचन गर्ने अनुमति चाहन्छु। नेपाल सरकार उद्योग तथा वाणिज्य, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल इन्टरमोडल यातायात विकास समिति, चोबार, किर्तिपुर 6, काठमाडौँ भनेको छ। पदपूर्ति सम्बन्धी सूचना यो 2082 साल मङ्सिरको 4 गते प्रकाशित भएको भ्याकेन्सी हो। नयाँ सञ्चालक कम्पनी छनौट भई हस्तान्तरण नहुन्जेल या समितिबाट अर्को व्यवस्था नभएसम्मको लागि विराटनगर एकीकृत जाँच चौकी आइसिपी समितिको आन्तरिक व्यवस्थापनबाट सञ्चालन गर्ने प्रयोजनार्थ तपसिलमा उल्लेखित अस्थायी दरबन्दीका पदहरूमा खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकाले यो सूचना प्रकाशित गरिएको छ। खुल्ला प्रतियोगितातर्फ सहायक पदका लागि 18 वर्ष पुरा पुगेको तर 40 वर्ष ननागेको र नेपाली नागरिकबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र नेपाली नागरिकता, शैक्षिक योग्यता र तालिम सम्बन्धी प्रमाणपत्रको प्रतिलिपि, बायोडाटा र आवेदन संलग्न गरी यस समितिको केन्द्रीय कार्यालयमा पेश गर्नु अनुरोध गरिन्छ। आवेदन इमेल ठेगाना nibktm@nildb.gov.np मा पठाउनु हुन पेश गर्नु अनुरोध गरिन्छ भनेको छ। रितपूर्वक नपुगेको या म्याद नागी प्राप्त हुन आएको आवेदन उप कुनै कारबाही हुने छैन भनेको छ है त। अब पद के हो त भन्दा वरिष्ठ सहायक पाँचौं तहको लागि 4 जना, प्रमाणपत्र तह वा सुसरह उत्तीर्ण भएको, +2 गरेको हुनु पर्यो, जुनसुकै विषयमा भए पनि भयो। फोरम्यान तह चौथो 2 जना, इलेक्ट्रिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 2 को सिप परीक्षण उत्तीर्ण भएको भन्ने भयो। यसैगरी कार्यालय सहायक चौथो तहको 11 जना, एसएलसी एसई वा सोसरह, प्लम्बर 1 जना, सामान्य लेखपढ गर्न जान्ने, प्लम्बिङ सम्बन्धी 3 महिने तालिम प्राप्त गरेको। त्यसपछि हलुका सवारी चालक तथा फोर्कलिफ्ट अपरेटर 1 जना, सामान्य लेखपढ गर्न जान्ने र ड्राइभिङ लाइसेन्सलाई प्राप्त भनेको छ। दरखास्त बुझाउने अन्तिम मिति 2082 साल मङ्सिरको 19 गते कार्यालय समयसम्मभित्र। परीक्षाको किसिम प्रयोगात्मक अन्तर्वार्ता हुनेछ। सूचीकृत सर्टिस्ट नपरेको उम्मेदवारहरूलाई मात्र प्रयोगात्मक अन्तर्वार्ताको लागि बोलाइनेछ। तलब सुविधा तलब र अन्य सुविधा समितिको नियमअनुसार हुनेछ। काम गर्नुपर्ने स्थान विराटनगर, एकीकृत जाँच चौकी विराटनगरमा बसेर काम गर्ने हो। विदेशी शैक्षिक संस्थाबाट उपाधि प्राप्त उम्मेद्वारहरूको हकमा समकक्षता प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्ने हुन्छ। कर्मचारी छनौट गर्दा महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्गता, पिछडिएको क्षेत्रलाई विशेष प्राथमिकता दिइनेछ र सुक्खा बन्दरगाह, एकीकृत जाँच चौकी, गोदाम, कन्टेनर फ्रेट स्टेसनर, फ्रेट फरवार्डर्स, भन्सार एजेन्ट, माल सामानको ढुवानी व्यवस्थापनमा काम गरेका अनुभवीलाई।
विशेष प्राथमिकता दिइनेछ भनेको छ। र यहाँले यसको बारेमा बुझ्नका लागि फोन नम्बर यहाँ हेर्न सक्नुहुन्छ। नतिजा प्रकाशन लगायतका अन्य थप विस्तृत जानकारी प्राप्त गर्नका लागि वेबसाइट छ www.nitdb.gov.np गएर यहाँ सबै कुराहरू हेर्न सक्नुहुनेछ। अब यहाँले बुझ्नुभयो, मङ्सिरको 19 गतेसम्म आफ्नो नागरिकता, एकाडेमिक डकुमेन्ट, सिभी अनि तपाईँको एप्लिकेसन लेटर, तपाईँको अनुभव, तालिमका प्रमाणपत्रहरू यो इमेल ठेगाना है ninitbktm@nitdb.gov.np यहाँले पठाउनु पर्ने हुन्छ। मैले यो भिडियोमा संस्था, भ्याकेन्सी, खोलिएका पोजिसनहरू, त्यसमा चाहिने योग्यता, अप्लाई गर्नका लागि चाहिने योग्यता र कसरी पठाउने भन्ने बारेमा छलफल गरेँ। यदि केही बुझ्नु भएन यहाँले कमेन्ट गर्नुहुनेछ भन्ने कुरो जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति यहाँले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी छु। धन्यवाद यहाँलाई दिन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।